नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Darjeeling Mirror reflecting your voice, म भुवनको साथमा। गत 13 अगस्तदेखि बन्चल चिया बगानहरू अस्थायी रूपमा बन्द रहेका छन्। तीमध्ये चुङथुङ चियाबारी पनि एक हुन्। श्रमिक सङ्गठनद्वारा दावी गरिएको माग समयसीमा पार गरिसक्दा पनि कुनै ठोस निर्णय नभएपछि हिजो चुङथुङ चियाबारीका सर्वदलीय सङ्गठनले सभा गरी अझ एक सप्ताहको निम्ति कारखानाको गेट नखोलिने तथा श्रमिकहरू कमान ननिस्किने निर्णय लिएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सङ्गठनको पक्षबाट प्रहलाद छेत्रीले जनाएका छ भने अर्कोतिर चियाबारीका श्रमिकहरूको पक्षमा आत्मबलिदान दिएर शहीद बनेका बीआर देवानका सुपुत्र लक्ष्मण देवानले सरकार समक्ष चिया श्रमिकहरूको हितमा कार्य गरिदिने माग गरेको पनि बताएका छन्।
श्रमिकको हितमा म यही भन्न चाहन्छु, हरेक वर्ष बोनसको निम्ति गेट मिटिङ गरिरहनु नपरोस्। हरेक कुरा जस्तै चिया श्रमिकले पाउने हक अधिकारको निम्ति गेट मिटिङ गरिरहनु नपरोस्। एलसीमा जिएलसीमा मिटिङ बसिरहनु नपरोस् र पाउने सहुलियत जति पनि छ के अरे त्यो समयमै दियोस्। खर्च सेलेरी अहिले सेलेरी भन्नुहोस् 7देखि 8सम्म दिनुपर्नेमा आज 20 तारिकसम्म पनि पाएको छैन। 28, 26, 28 यो यतिभरिमा पाउने गर्दैछ र म चाहिँ
खरसाङमा एउटा बहुउद्देशीय भवन निर्माणको निम्ति गोर्खा जनपुस्तकालयको आयोजनामा एउटा सभा सम्पन्न भयो। सभामा खरसाङका विभिन्न सामाजिक, सांस्कृतिक साथै साङ्गीतिक कला क्षेत्रका सङ्घ संस्थाका सदस्यहरूलाई निम्ताएको थियो भने सभामा उपस्थित सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो सुझाव राखे। निकै लामो समयसम्म चलेको सभा खरसाङका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सामेल गरेर एउटा सामान्य समिति गठन गरेको पनि बताइएको छ। यस समितिले पूर्ण रूपले बहुउद्देशीय भवन निर्माणको लागि कार्य गर्नेछ भनी बताइएको छ भने भविष्यमा खरसाङमा रहेको अन्य समस्याहरूमाथि पनि यस समितिले कार्य गर्ने निर्णय पनि सभामा गरेको बताइएको छ।
हाम्रो समस्यालाई पनि त निदान गर्नको लागि हामी उहाँहरूको ढोकासम्म पुग्नुपर्ने हो। त्यस कुरोमा हामी चुकिरहेको छौँ। खरसाङलाई गाली गर्दा, खरसाङलाई अवहेलित गर्दा हामी कुनै पनि सङ्घ संस्था त्यतिको मलाई लाग्यो भन्ने जस्तो चाहिँ हामी सोच्दैनौँ। त्यो नै हाम्रो एउटा ठुलो समस्या भएको छ। र मल्टी युटिलिटी भवन केवल एउटा भवन मात्र होइन, यसले चाहिँ पहिला हाम्रो माइन्डसेटलाई नै अबको 20-25 वर्ष बाद खरसाङ कस्तो हुनुपर्छ त्यो बारेमा हामीले।
जीटीएका भूमि अनि भूमि सुधार विभाग अनि कृषि तथा रेशम विभागका कार्यकारी सहायक कार्यालय तथा रेलिङ कैजाले समष्टिका नवनिर्वाचित सभासद सतीश पोखरेलको मुख्य कार्यालय आज दार्जिलिङको भानु भवनमा विधिवत उद्घाटन गरियो। जीटीए कार्यकारी अध्यक्ष अन्जुल चौहानको मुख्य उपस्थितिमा भएको उद्घाटन समारोहमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा, जीटीए अधीनस्थ सम्पूर्ण भूमि अनि भूमि सुधार विभाग, कृषि तथा रेशम विभागका कर्मचारीगण साथै विभिन्न समष्टि तथा शाखाबाट आएका पार्टीका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको बताएको छ।
अफिस त तपाईँको यो अफिस डेमा प्रत्येक दिन नै खुला रहन्छ, प्रत्येक दिन खुला रहन्छ, स्टाफहरू हुन्छ र म पनि फिल्ड भिजिट नगरेको दिन या कुनै मिटिङहरू नभएको दिन म प्रत्येक दिन पनि अफिसमा हुन्छु। अफिस टाइममा कोही पनि मसँग तिनवटा विभागहरू छन् है। जिटिए चिफले मलाई तिनवटा विभागको जिम्मेवारी सुम्पिनु भएको छ, एग्रिकल्चर, सेरिकल्चर अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म। यो डिपार्टमेन्टमा कुनै पनि काम परेको खण्डमा कोही पनि मसँग अफिस टाइममा कुनै पनि बेला आएर यहाँ आएर भेटघाट गर्नु सक्नुहुनेछ।
ग्रामीण पर्यटनलाई बढाउन तथा युवाहरूलाई खेलप्रति जागरुक गराउन यस वर्ष लाङ्गुर्दाङ स्पोर्ट्स एसोसिएसनले लाङ्गुर्दाङ गोल्ड कपको पहिलो संस्करण आगामी 17 सेप्टेम्बरदेखि सुरु गरिने भएको छ। आज बिजनबारी प्रेस गिल्डमा पत्रकार भेलालाई उक्त कुराको जानकारी गराउँदै उक्त खेलमा स्थानीय लगायत नेपाल, सिक्किम, सिलगढी, दार्जिलिङका उत्कृष्ट दलहरूको जमघट हुने एसोसिएसनका सभापति सचिवले जानकारी गराएका छन् भने उक्त खेलका विजेता र उपविजेता दललाई नगद 2 लाख अनि 1 लाखसितै ट्रफी वितरण गरिने जानकारी गराएको छ।
अर्थ हामीले मनी प्राइस विनरलाई 2 लाख र उहाँहरूलाई एकदमै राम्रो ट्रफीसहित उहाँलाई 2 लाख गर्नेछौँ। र सोही प्रकारले रनरलाई हामीले 1 लाख र उहाँलाई ट्रफी गर्नेछौँ।
नेपाली भाषा सङ्ग्रामी बुद्धिमान प्रधानलाई खरसाङको नवगठित संस्था प्रज्ञ साझा मञ्चले यहाँको गोर्खा जनपुस्तकालयमा एक कार्यक्रमको आयोजना गरेर सम्वर्धना जनाइयो। मञ्चको सभापति रमेश थापाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा भाषा सङ्ग्रामी तथा साहित्यकार बुद्धिमान प्रधानलाई नेपाली टोपी अनि खदा लगाएर अङ्गवस्त्र ओढाएर तथा सम्वर्धना पत्र प्रदान गरेको खरसाङबाट सुभाष छेत्रीले जानकारी गराएका छन्।
भाषा सङ्ग्रामको लागि के कसो गरे भन्ने कुरा अघि नै उहाँका सुपुत्रले त्यति लामो बताएपछि मलाई बताइरहनु त्यति लाग्दैन। र अब आयौँ अलिकति, यो भाषा हाम्रो समृद्ध भाषा छ। भाषा यो समृद्ध त्यसै भएको होइन। जसरी एउटा गोहोबाट कच्चा सडक, त्यस पछाडि पक्का सडक, पक्का सडक भएपछि अलकत्रे सडक, अलकत्रे सडक भएपछि नेसनल हाइवे हुँदै जान्छ, त्यस्तै प्रकारले नेपाली भाषाको पनि स्थितिबाट सुरु भएको हो। नेपाली भाषाको प्रारम्भिक काल।
आजको समाचार यतिमै समाप्त। अधिक जानकारीको निम्ति हाम्रो अफिसियल फेसबुक पेज साथै अफिसियल युट्युब च्यानल दार्जिलिङ मिररलाई लाइक, सेयर, फलो गर्न नबिर्सिनुहोला। म भुवनलाई बिदा दिनुहोस्। नमस्कार।